हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
विकास छाडी विनाशतिर निक्काइको छ ध्यान। विकास छाडी विनाशतिर निक्काइको छ ध्यान। संसारा बानरा मुख एकै हन्या र्यान। संसारा बानरा मुख एकै हन्या र्यान। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी सुरेश महरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाई है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। हप्तामा हम 5 दिन तमुनसित ढोकाभीट गद्दाकी निउति हुनु, शनिबार एकजना पौनालाई लेबर हुनु, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमुनसित आदल कुशल गद्दौँ। तसरी सोमबारकी बसाइमा गीति रचना वाचन हुनान, डोटेली भाषाका कविता वाचन हुनान रे बुधबारकी बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान। तसरी सोमबार छाड्डी बार, महिनाका छाड्डी बारका सोमबार सर्जक विशेषका रूपमा एकजना सर्जकका मात्रै गीति रचना वाचन हुनान भने महिनाका पहिला मंगलबार ठिन्क्या गुडकी कोसेली रे तमुनले सुणुन्छौ कि दोहरा लै हम लाग्गौँ धेक्या, दोसरा आइतबार महिनाका एक मौलिक भाकामा हमले दोहोरी खेल्ल्या कार्यक्रम बनाइराख्यौँ। एक किसिमले ढोकाभीट अगाडि बड्डा बड्डा झन्ना छ। ठिन्क्या गुडकी कोसेली पस्किने जो बसाइ हुन्छी, तै बसाइमा धेक्या फाग सगुना नरन्काइबर तै दिन विशेष गरिबर हँसौने खालका के खुराक पस्किदियाले ठिन्क्या गुडकी कोसेली आजि स्वाइलो हुने थियो भन्ने किसिमको प्रतिक्रिया आइरहेछ धेक्या। क्याकि ठिन्क्या गुडकी कोसेलीका रूपमा हमले याँबठे ते कोसेली पस्किने भ्या, जो फोनका माध्यमबठे तमुनले महिनाका पहिला मंगलबारकी बसाइमा ठिन्क्या गुडकी कोसेली पस्किने बसाइमा तमुनले जो फोनका माध्यमबठे सहभागिता जनाउन्छ, तमुनले हमारा गाउँ समाजमा रहेका धेक्या जो विकृति विसंगति छन् तनलाई हटाउनाकी निम्ति केन केन फाइदा पुग्द्या खालका के तै किसिमका रचना जो हमारा जो श्रोता हुनान, सुन्ने मान्स हुनान, सुन्ने मान्सुनलाई केन केन फाइदा पुग्द्या खालका रचना ल्याइदियाले, तसै किसिमका जो चुट्किला किसिमका, जैलाई हम नानी बातै त भन्नु हमरी भाषामा लघुकथा, हमरी भाषामा नानी बातै, तै किसिमका खुराक तमुनले पस्किदियो भनेपछिमा पक्का लै सुन्ने मान्सुनलाई भौती आनन्द हुने थियो। पुराना दिनका आइना बातै जो हरान नार्यान के पुराना दिनका इसी पुराना दिनकी कहानी लै छन् कि जो कहानी हमलाई सुन्नमा झिक्कै आनन्द हुन्छ। आइना बातै मजासित तमुनले ठिन्क्या गुडकी कोसेली जै दिन हमले पस्किने उइ दिन तमुनले तै दिनको थोक्काइ हँसुने खालको रोचक रे जनचेतनामूलक कार्यक्रम बनाउने प्रयास हम गर्ला आबका बसाइबठे। क्याकि तै किसिमको सल्लाह सुझाव हमलाई मिल्यो। ठिन्क्या गुडकी कोसेली त ठिक छ, याँबठे पस्किने कोसेली त एक रोचक हुने भए, तसैसितै श्रोतानले लै तै किसिमको तयारी गरिबर तै दिनकी बसाइमा निका निका खुराक पस्किदियो भण्या भौत स्वाइलो हुने थ्यो, तब ठिन्क्या गुडकी कोसेली भणिबर त्यो कार्यक्रम नमुना कार्यक्रम हुने थ्यो भणिबर सल्लाह सुझाव आयो। वास्तवमा हमले लै सोच्या कि कार्यक्रमलाई निको बनाउनाकी निउति श्रोतानको भूमिका भौती हुने भया हुनाले श्रोतानले थोक्काइ तयारी गरिबर नयाँ किसिमले पस्किदियो तै दिन भण्या भौत स्वाइलो हुने थ्यो। महिनाका तमले पहिला मंगलबार सम्झिनु पड्यो। हरेक महिनाका, महिनाका भणिन्ज्या कै महिनाका ठ्याक्क मैले नपाड्या लै तमनले जान्नु पड्यो कि जस्या वैशाख महिना, जेठ महिना, असाढ, चैत, जै महिनाका लै पहिला मंगलबार हमले ठिन्क्या गुडकी कोसेली पस्क्यौँला। यो जानकारी आज फोनिङ कार्यक्रम भया हुनाले मैले तमनलाई गराया हुँ। आजकी बसाइ धेक्या तमनले फोनका माध्यमबठे साधुखा गद्दे बसाइ हो। 9748234113 को बाटो तमुनकी लेखा भणिबर हमले खोलिसकिराख्यौँ। इसै बाटा तमुनले उन पड्डे हुन्छ। हमसित हाँसी मजाक ठट्टा गद्दाकी निउति केन केन कोसेली लै लेबर उन पड्डे हुन्छ। आइतबार जज्जैले सहभागिता जनाइरहेछौ आजकी बसाइमा, सुणिबर साथ दिया भन्न चाहनौ, क्याकि नयाँ संगीले पालो पौनान। तसो भया हुनाले हप्तामा एक दिन मात्रै सहभागिता जनाइदिय, 5-6 दिन सुणिबर साथ दिय, यो आग्रह रे अनुरोध छ तमुनलाई। ढोकाभीटका दार उगाड्डौँ खुबै मिठा विज्ञापन रे सन्देशबठे। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी सम देउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाइ?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, ढोकाभीटका दार उगाड्याले आज लै भौती मिठा विज्ञापन रे सन्देशबठे। आब ब्यालु नगरीबर तमनसित फस्काफुस्की गद्दातिर लागिझनौ। ढोकाभीटका अगौत्या संगी कोइ आइग्या भणिबर पल्ला खण्डबठे सुरेशजी हात हलौन्नार्यान, काँबठे को आया? हजुर, नमस्कार।
भिनाजु ढोक दिए।
भाग्यमानी भया साली, काँबठे को बोल्ला छौ?
पाटन नगरपालिका 3 गुरालीबठे सिर्जना बिष्ट।
पाटन नगरपालिका 3 गुरालीबठे सिर्जना बिष्ट।
हजुर, हजुर।
के छन् सिर्जना सालीका हाल समाचार?
मेरा हाल समाचार एकदम ठिक छन्। बर तमरा लगायत हाम्रो सेभेन स्टार मौजौ कसा?
हमरा मौजौ सब्बै सुकेराइ छन्। आज पहिली बेर हो कसो साली कार्यक्रममा फोन गर्या हो ब?
आज भला पहिली बेर हो, पहिली लै कति हो र, अब फोन नै लाग्दो।
पहिली पहिली त सदान होइ कसो, अब बीचमा हराइबर अब सालीलाई लै मुइ नपछ्याण्ने भई, अब भिना लै इसो छ, अब कि गद्दे?
अब भिना बुढी क्या, अब के पछाणन्छ?
अब हुन त यो बुढ्याकालको दिमाग कात्तरु लै काम नगद्द्या रहेछ। कति साली भ्या, कति साला भ्या, कति ससुरा भ्या, कति ज्वाइँ भ्या, कति कैंसी कुस्ब भ्या, ढोकाभीटबठे सब्बैलाई निक्केरी कनाइ पछ्याण्नै नसकिने भण्या कि गद्दे अब? पो घरमणी सास ससुरा सब्बै निका छन् ब?
सब निका छन्।
आज कोसेली के छ भिनाकी लेखा?
एक तस्सो गीत भरे जाने भयो।
हला, तस्सो भन्नु कसो आइज त बिना नोइको?
देउडा गीतै हो।
देउडा गीत हो। सुरु गर।
मेली गाजो पलाइ गयो जुम्ला मेरा स्याउका फारम। ज्याउडो बाटाको नाइ रे छ कि प्यारा जिउमा आराम। भेट भया भन्दिया पन जुम्ला मेरा स्याउका फारम। माया फाटेको नै रे छ कि प्यारा जिउमा आराम। माया फाटेको नै रे छ कि प्यारा जिउमा आराम। तुइ बिनाको हाँसो रुवाई जुम्ला मेरा स्याउका फारम। आजै भुल्याको नै रे छ कि प्यारी जिउमा आराम। भेट भया भन्दिया पन जुम्ला मेरा स्याउका फारम। छुट्टी मिल्याको नै रे छ कि प्यारी जिउमा आराम। छुट्टी मिल्याको नै रे छ कि प्यारी जिउमा आराम। आज ती भन्नु।
छ कि प्यारा जिउमा आराम, छ कि प्यारी जिउमा आराम, छ कि प्यारा जिउमा आराम भणन्ज्या साडु लै काहीँ ढोकाभीट सुन्नारान कि भणी सोच्चा थ्या मुइ। अब प्यारी भणन्ज्या अब गीता पछाडिका शब्द हुन्ज्या मुइले जाण्याले गीत मात्रै रहेछ।
गीत मात्रै।
पोइ साली रे नात त सम्झना समर्पण गद्दे बसाइलै हो, पल्ला खण्ड लै भिनाइ छन्, वल्ला खण्ड लै भिनाइ, दुयै भिनाइ पड्या, तैपनि आज कक्कैलाई सम्झिनु हो?
सबै पल्ली तमलाई धेरै धेरै सम्झना।
भौती भौती धन्यवाद।
धन्यवाद। तसोइ गरिबटी पल्ला खण्ड बस्या दाइलाई झिक्क झिक्क सम्झना, तैपाछा रेडियो सेभेन स्टार पुरी मौजलाई सम्झना, तैपाछा एमणा पल्ला घरा, मल्ला घरा सबैलाई, रेडियो सुन्नारेका सबैलाई रे मलाई सिर्जना बिष्ट भणिबर चिन्ने सबैलाई सम्झना र छुट्टिन।
छुट्टिनु, नमस्कार। सिर्जना बिष्ट पाटन नगरपालिका 3 गुरालीबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। आइनसाइनको प्रयोग लै गद्दौँ धेक्या ढोकाभीटमा। जो पुराना दिनका हमरा हरान्नारेका आइनसाइन छन्, जसो पहिली पहिलीका दिनमा सास ससुरा कोइ नाइ भणन्थे धेक्या, सास ससुरा त अच्यालकाल भन्नै छाड्याल्यो, अब त्यो शब्द लै लगभग लगभग हराइसकिया हो। ऐल त जि बौस्याले साइन लायो, तसोइ पुतारले लै साइन लुने किसिमको जमाना आयो। ज्यू बुज्यू भन्ने किसिमको जमाना थ्यो धेक्या। तन शब्द तैपाछा बीचमा सास ससुरासम्म पुग्या, ऐल आइबर अब बौस्या पुतारको यक्कै किसिमको साइन होइरहेछ। यिन पुराना दिनका आइनसाइनलाई बचुन्या उद्देश्यले हमले कार्यक्रममा आइनसाइनको प्रयोग लै गद्दौँ ढोकाभीटमा। यी बेला कोइ संगी जोडिग्या भणबर धेक्या मुस्सु मुस्सु हाँसार्यान पल्ला खण्डबठे सुरेशजी, को आया काँबठे स्वागत गर्या। लौ नमस्कार हजुर।
हजुर दादा, ढोक गरे।
हजुर, बाँचिर्या संग्यौ, काँबठे को बोल्ला छौ?
मुइ पुर्चनबठे बोल्लार्यु दादा, रचना महरा।
रचनाजी, निका छौ त?
निकै छु, तम पल्ला खण्ड दादा, सेभेन स्टार पुरी मौजौ सुकेर छ त?
हमरा मौजौ सुक्केराइ छन् भन्नु पडन्छ। तमरा माया ममता आशीर्वादले हमलाई केइ नाइ हुन्यो रचनाजी, तमुनले यति माया गरन्छौ, कार्यक्रमलाई सम्झिदिन्छौ, हमलाई के नाइ हुन्यो रे पुइ। और खानपिन खाइबर आया त आज भोकाइ आया?
खानपिन भर्खरै खाया भन्नु पऱ्यो, तमले खाया कि नाइ?
हमले अब खाया भन्ना झोलै नाइथी, नाइ खाया भन्ना झोलै नाइथी, खाइदिन्यो भण्याबर पेट नै मुसाले दाना ठुमी हुन्छ धेक्या।
हजुर, हजुर।
गड्याङ मड्याङ हुन्छ र अब तमुनसित ढोकाभीट गरिसक्या पाछा एक दुई रोटा तसोइ चौफुलिन पड्यो।
हजुर, हजुर।
रचनाजी, अब तमरो त नौई रचना छ पुइ, रचना कति गरन्छौ?
रचना चाहिँ केन गद्दा रे?
रचना के नाइ गद्दा, नौ मात्तरी हो।
हजुर, हजुर, नौ मात्तरी हो।
अब नौ अनुसारको थोक्काइ काम लै गद्दु पड्यो, हाँ, आउने दिनमा।
ल, ल, तसो गीत गाउनु पो, हाँ, जान्ने के नहोली स्टाइल तसो भेट्नु भन्नु पऱ्यो।
सुरु गर।
रेडियोमा मेरा दादा बग्न्या चौलानी, सानो पत्रकार, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। सुणो सुणो लागिरहन्छ बग्न्या चौलानी, रेडियो सेभेन स्टार, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। मुइलै आयो ढोकाभीटमा बगन्या चौलानी, विजयपुरको गाउँ, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। ढोकाभीटको बोली वचन बगन्या चौलानी, सधैँ सुन्न पाऊँ, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। सुन्नै रया, आउनै रया, बगन्या चौलानी, रेडियो जन भुल्या, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। सेभेन स्टारकी मौजौ बगन्या चौलानी, निका निका हुइजा, कहाँ जान्छै बगन्या पानी, कैको माया मानी। हजुर, यति भन्नु, अरू पहिला कमै छन् मेरा मोबाइलमा।
रचनाजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया। तमरो डाको लै भौती मिठो छ, खुबै मिठा डाकामा तमले काँ जान्छै बगन्या पानी, कैको माया माणी भन्ने भौती पुरानो देउडा गीत सुणाया, बहुत खुसी लाग्यो। जानजानी बार कक्कैलाई सम्झिने हौ?
सबै पल्ली हजुर दादालाई झिक्कै झिक्कै सम्झनु, उपर त पल्लो खण्ड बस्या सुरेश दादालाई लै झिक्कै झिक्कै सम्झनु, मिस कल गद्दार्या लक्ष्मी भट्ट लिलुलाई लै झिक्कै झिक्कै सम्झिरह्यो भन्नु। ग्याइतेला छन् मेरा इजा, बाबा, भाइ, सबैलाई सम्झनु रे अहिले ढोकाभीट सुनबट बसिरह्या सप्पनलाई सम्झिबट छुट्टिनु, नमस्कार।
लौ पुइ छुट्टिनु, नमस्कार। रचना महरा पुर्चौडीबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया, कला गलाका साहुकार हुन् धेक्या। तमसित लै कला गला छ, कला गला काँ पस्किने भन्ने यदि तमरा मनमा लाग्दा छ भनेपछिमा तम लाज नमाणिबर ढोकाभीटमा सहभागिता जनाउन सक्यौ। तैकी लेखा 9748234113 को बाटो तम्मैकी लेखा भणिबर हमले खोलिराख्यौँ धेक्या। इसैबाट आस, मजासित ढोकाभीट गर्ला, हाँसी मजाक ठट्टा गर्ला, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गर्ला। यो कार्यक्रम तमरोइ कार्यक्रम हो, तमनले माया गरिबर यहाँसम्म पुग्या कार्यक्रम हो। सुदूरपश्चिमकी रीति संस्कृति, यहाँका चालचलन, तसरी लोप हुन्नारेकी बोली भाषालाई बचाउने उद्देश्यले बनाइया कार्यक्रम हो। आज तमनसित कुरडीकानी गद्दे बसाइ मंगलबारकी बसाइ हो। सुरेशजी, आजि धेक्या पल्ला खण्डबठे ठस्का गद्दु पस्या, कोइ आइग्या भन्नार्यान, उनसित लै कुरडीकानी माझ लाइहाल्लौँ। हजुर, भितर आयास, काँबठे को आया? नमस्कार।
ढोक दिया दाजु, मुइ पाटनबठे जगदीश बिष्ट बैती बोल्ला
बाँच्र्या जगदीशजी, निका छौ त?
ओ दादा, निको छु, तमरी मौजो छ दा निकी?
हमरा मौजो सब्बै सुकेराइ छन्। जगदीशजी हरानाले भुट्याट भौत होइरैथ्यो।
कठै दादा, कस्याँ हुण्या मुइ त ये पालाका पानीले बाटो साटो बन्द गरिदियो। अहिले एकजना बहिनी खाइ भण्या पैसा भाना बहिनी खाइ हिट मुलाई पुर्याइदे भनेर सुकेला खेडा भटे यो अलि लाइ लेबर आया हौँ अहिले।
ये पाला झडमड भन्नाले ठन्नी हालेको सब तसो हो त।
तमरो बाटो उधार पनि धेक्दा मान्छे फेरि कस्याँ आउँ के गरौँ भनेर पो यही भानाले ढेक राख्यो रहेछ, यता मुइ पुर्याइदिनु भनेर पो अलि भानासित आया हौँ।
जि भएलै बहिनीले आज पुगाइदियो ढोकाभीटमा।
त बहिनी आइरहे हामी दाजु मुखको भएन आइगेर उनीहरू घर मुइलै झन् को को हुन् भन्ने थिएँ, म गोविन्द दाइ हुन् भनेर मुइलै झन् अब भनेर बहिनीले लेबर आया हौँ।
जगदीशजी, यहाँ सुण मुनि।
हजुर दादा।
बाटा बाढ पडेलै सुरेशजी जोरेका छन् धेक्या, बाढ खोल्लाकी निउति त जोरेका छन्। कोही मान्स नयाँ नयाँ मान्स बाटो नपाइबर यहाँ उन नसक्यालै हुन सक्काने, तनलाई टेकटाकिबर भितरै पठाइदिया भणिबर सुरेशजीलाई मैले भण्या हो। सायद आज तमरो दुःख पीडा उनले धेक्या हुनाले भितरै सुरेशजीले पठाइएको छ।
हजुर, सुरेश दाजु त त्यही हात उनले समायो, धो धो भने मैले बाटो उधार नयाँ बाटो धेक्या नाइ भए, ये पाला बर्सातले खुब कसरी गयो दास पला धेक्या।
जगदीशजी।
हजुर दाजु।
फागुनको महिना लै सकिन्ना छ, उदासी महिना लाग्यो तैपछा ब्याबर त हुन्या महिना लै धेक्या, सुरेशजीकी लेखा एक बुहारी खोज्जु पड्डे थियो, कब हेद्दौँ?
ओ दा, मु यो फोन नम्बर दिउँ ल, फोन नम्बर बठे लै हेराइले नि, यो नहुन सकेबर मेरो नम्बर 9848827024 हो, यहीमा रिचार्ज भेटी गरेबर यही बठे लै हेराइले नि यो दा।
सुण्या भयो?
हजुर दादा।
नम्बर त हमले यहाँबठे भन्नलै नाइ मिल्लो र अब सुरेशजीलाई एक दिन पाटनै तमरा घर पठाउनु पडलो, हाँ?
ओ दा, पठाइदिया मजाले, कोही नु फोन बठे, कोही यही बठे लै हेर्दा तमरा घर आउँछ भन्नु दा, मैले तस्तो छु कि गरिदियो भने। ओ दा, खाना खाया, बौजु निकी छन् बा?
बोजु निक्की छन्, घरमणि सब्बै निक्काइ छन् धेक्या। कन्जेकाइ धेक्या पल्ला खण्ड पाणामा सुरेशजी लै मुइले सँगै बसिरहेबर गुनासो गद्दान कि आब बोजु खोजिबर रमरमाना होइरहेछ, मुखी लेखा बुहारी कभै नखोज्जे भणिबर धेक्या भण्या भणी हुनान रे। अब तम त हेराली गणाली लै गद्द्या, काबठे हुने हो, ट्याकटुक मिलाउनु पड्डे हो, हाँ?
म अहिले देवतारीमा झाइरह्यौँ त सुकेला खेडा, यो लाल सिंह बिष्ट अङ्कला घर झाइरह्यौँ, कहाँ घर धेक्या? लालका घर झाइरह्यौँ देवतारीमा गर्दा पो यहीँमा अहिले देवतारीमा घर या यो लालका खाइ भन्नु ओका सोधिया धोइ उनीहरूलाई कन्या चाखाले छुट्टै लाग्छ नि, यो घर जे कोही देवता लाग्यो कि पिचास लाग्यो भने यो लालका खाइ भन्नु अब म।
पक्का लै लालका लै अब खोज्जामा सहयोग गरन्दा भन्ने हमले आशा गरे। जगदीशजी, आज ढोकाभीटमा आइरहेछौ, कि लिएर आइछौ कोसेली हमकी लेखा?
ल, एक गीत यी म दुई बहिनी सुरु गर्दा भन्ना बहिनीलाई दिन हादा।
अला, आफ्नै हो त गाउने आज?
मुइले गाउनु रे, फेरि बहिनी भन्ना जोर गर्दा रे।
दुईजनासित कुरडीकानी गद्दाकी समय नाइ हुनु, बहिनीलाई पाछा गर्या भण्या, अहिले तमरो पालो छ, तमलाई धेक्या माझ लाइराख्यौँ, तम पस्किदिय।
दाइ ढोक दिया।
बाँच्रे हजुर, कि लिएर आइछौ अब कोसेलीको गाँठो खोइहाल, हाँ, समय थोक्काइ हुन्छ, दुईजनासित कुरडीकानी गद्दाकी थोक्काइ असजिलै हुन्छ।
ल, म सुरु गर्दा दाइ गीत।
सुरु गर।
धुपरेल पाना फुल
ए धुपरेल पाना काफल पाक्या कालो कालो रेल पाना रिठा पाकी लाल। धुपरेल पाना सम्झिरहनु ढोकाभीट रेल पाना रोइ रोइ आँखी लाल। धुपरेल पाना सम्झना दिनदिनै आउँछ रेल पाना आउनै रहे साँझ। धुपरेल पाना दुःख सुख ढोकाभीट अरला रेल पाना प्रगति भइरहे। धुपरेल पाना सधैँ सधैँ यो कार्यक्रम रेल पाना औनै रहे आज। जो पारेल पाना प्रगति हौ उन्नति हौ रेल पाना को ढोकाभीटको। हो त जाहरी इतनो लियो दुख जन इसै बाँडचुँडी खाया दा सबै।
बाँडचुँडी खाइहाल्ला धेक्या, अब ठिकै छ, बाँड्नु त धेरै के नाइ पड्डु, अब मुखी लेखा भइग्याबर होइजान्छ धेक्या। सुरेशजी त तसाइ डगिरनान पल्ला खण्ड, सुरेशजीको भुट्याट जन माण्या मुखी लेखा भइग्यो, हाँ।
ओ दा उनलाई त मुइ दियो भन्ना धेक्या, नयाँ मान्छे नान उनलाई चखा हाल्या घर बाउजू गेटाइमा दा सबैलाई झाइदिया दा, पाछा अर्को आयो आज त मुइ औँ सकेपछि ठुलो ल्याउनु दा।
अब इसो हुन्छ धेक्या, पुराना मान्स पुराना हुनान, सासुको कसा हुनान, घरमा बुहारीलाई गद्दे व्यवहार कसो हुन्छ, उसोइ व्यवहार। सुरेशजी नयाँ नयाँ भेरा मुइ पुराना मान्सले पाया होइग्यो भयो।
ओ दा भएलै धेक्या उन रिसान्ना, यो उन रिसाइदिया जन तमरी सलाम छ, नौ ढोक सात सलाम, 18 तमसित नमस्कार गर्दा हो दा।
जगदीशजी, बहुत खुसी लाग्यो, तमसित हाँसी मजाक ठट्टा लै गर्या। आज सम्झना समर्पण गद्दे बसायो, जानजानी बारको कैलाई सम्झिने हो?
ओ दा सबै पहिले झन्बार तमलाई, बाउजूलाई, तमरी मौजौलाई, तन सुरेशजी सबैलाई सम्झना हो दा, हैन? तैपाछा अब नु पाणो एक 5 तिया 15 भयो, 15 छक्का 90, नु पाणो त समय थोक्कै छ भन्नारे ढोकाभीट दादा सम्झिरहनौ मुइ सबैलाई। ओ त दा निझनौ, ढोक दिनौ, पुइला दा।
ल पुइ छुट्टिनु, नमस्कार। जगदीश बिष्ट पाटन नगरपालिकाबठे आइरैथ्या धेक्या। भौती भौती धन्यवाद दिया। खुबै हँसाइबर झनान, भौती दिन पाछा उनसित ढोकाभीट गद्द्या मौका लै मिल्या हो, भौत खुसी लाग्यो। अब हम यै बीचमा थोक्काइ बेर स्याबिस्या गद्दातिर लागिझनौ भन्नार्यान धेक्या, पल्ला खण्डबठे हात हलौन्नार्यान सुरेशजी। स्याबिस्या गरिसक्या पाछा तमनसित आजि लै ढोकाभीट गद्दाकी औने हौँ। रेडियोको सुयो इत्थ उत्थ जन रिटाइदिया हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उदण्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्ड्या कार्यक्रम रे सब्बैलाई सुणो सुणो लाग्द्या कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे तम पश्चिम नेपालमा अहिले रेडियोका माध्यमबठे लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तम्मैसित साधुखा गद्दार्यौं धेक्या। दिनभर लागेकी थकाइ मेट्टार्यौं। तमरो औने बाटो हो 9748234113। यैबाट आस मजासित ढोकाभीट गर्ला। दिनभर काममा हुना हो धेक्या, थकिरन्छौ, थकाइ मेट्टे यो बसाइ हुन्छे। आजकी ढोकाभीटकी बसाइ विशेष गरिबर फोनका माध्यमबठे आफ्नो कलागला पस्किन्ज्या भौती मान्स हौसिनान लै। यै बेला कोइ संगी जोडिग्या भणिबर पल्ला खण्डका हुने धेक्या, हातका ठस्का गद्द पस्किया आजि को आया काँबठे। हजुर नमस्कार।
नमस्कार दाइ।
को बोल्ला छौ हजुर, काँबठे?
पाटन नगरपालिका 9 बठे धना भाट बोल्लारी दाइ।
धनाजी, निका छौ त?
ठिकै छौँ दाइ, तम छौ नि?
हम लै निक्काइ छौँ धनाजी, घरमणी गेदामेदा सब मौमुल्यान निका छन् ब? धना भाट आइरैथ्या, पाटन नगरपालिका 9 बठे आया हुन् धेक्या। उनसित नानी पछ्याण भई, पछ्याण मात्रै भई धेक्या, उनसित निकेरी कनाइ साधुखा गद्द नाइ पाया, उनरा डाकामा केन केन उनले पस्किना हुन्, पस्किन लै नाइ पायो, आजि लै प्रयास गर्या भन्न चाहनौ धनाजीलाई। कभैकाहीँ इसोइ हुन्छ धेक्या, समय परिस्थिति, नेटवर्क लै हमले सोचे जसो नाइ होइदिनु, निकेरी कनाइ गौन्या रहड होइबर लै भौजसा मान्स कार्यक्रममा फोन लौनान रे बीचैमा फोन काटिन्छ। तसो हुन्ज्या हमलाई लै थोक्काइ दुःख लागन्छ, तमलाई लै थोक्काइ दुःख लागलो पक्का लै, क्याकि भौत मेहनत गरिबर फोन लागन्छ धेक्या, हातका औँला चड्की झनान फोन गद्दे क्रममा। कोही यै बेला बारदलीमा बसिबर मोबाइलमा प्रयास गद्दा छौ ढोकाभीटमा फोन लौने भण्या, कोही देलमा बसिरहेछौ, कोही रोस्याखाइ बसिबर, कोही अगेठाखाइ बसिबर, कोही कामठे, कोही कामठे मजासित धेक्या, मोबाइलमा अहिले त ट्याक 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 मिलाउना रह्यौ, फल्लेवाला मोबाइल लै छन् धेक्या, अहिले त सजि छ चलाउनाकी निउति लै फोन लौने प्रयासमा छौ, तमरो फोन लागिझालो, प्रयास गद्दा रह्यौ भन्न चाहनौ। कोही संगी जोडिग्या, काँबठे को आया। हजुर नमस्कार।
नमस्ते दाइ।
सीताजी हौ त?
हजुर।
सीताजी, निका छौ त?
निकै छौँ दाइ, तम सुना, सेभेन स्टार नौ परिवारकी?
हमरा मौजौ सब्बै निक्काइ छन् सीताजी, तमरा घरमणी सब निका छन् ब?
निकै छन् दाइ, मेरा घरमणी लै।
ठण्ड त आब त कम कम हुना हुना झन्ना रह्यो तैतिर लै हो ब?
आब घाम लाग्दी भइरह्यो गोठालो बस्या।
तमरा तैतिर रोपाइँ हुन्छ कि नाइ सीताजी, कि गद्दान चैतका महिना बेन्नु राख्द्या चलन छ नाइ?
रोपाइँ त हुन्छ दाइ, पुरै वैशाखा टुपा टुपा राख्दा बेन्नु।
वैशाखा टुपा टुपा राखिबर कब रोप्पान?
असाढा टुपा।
त झट्टै होइजिने रहेछ हो ब?
न सीताजी।
हजुर। उदासी महिना सुरु हुन्नारेन धेक्या, वनपाखामा न्यौला कोइला बास्या महिना, दिदीबहिनीले वनपाखामा झाइबर ठाडी भाका रन्कौन्या महिना, जोली बासुली घुइकौन्या महिना हुन्नारेन। तम त कलागलाका साहुकार हौ, पुराना दिनको समयलाई लै निकेरी कनाइ तमले बुझिरहेछौ, आज कार्यक्रम ढोकाभीटमा सहभागिता जनाइरहेछौ। के तसो पुराना दिनको मौलिक ठाडी भाका सुणुन सक्यौ आज हमलाई?
ल दाइ, सुनाउँ त, पल्ला महिना सुनाउने थिएँ, ल, आजै सुनाउनु,
पल्ला महिना भण्या लै यो महिना अब सकिन्ना छ धेक्या, अब हमले उदासी ठाडी भाका गौनामा तति फरक नाइ पड्ड्यो। सीताजी, सुरु गर।
ल दाइ, ल।
मैचेली सुमरानी लाउदी लडला माइतकी। काँबाट आइ आमा बाबु, काँबाट भाइ बहिना, काँबाट आइ आमा बाबु, काँबाट भाइ बहिना, सातकी सुमनी मेरी कतै भरिँदैन। काँबाट रुडुक मार्ने बासुली चैतकी। मैचेली सुमरानी लाउदी लडला माइतकी। आमा बाबु बुढा छन्, भाइ सानै छ रे। आमा बाबु बुढा छन्, भाइ सानै छ रे। माइत जान पाउँदैन कभै, मै छोराइले मरे। काँबाट रुडुक मार्ने बासुली चैतकी। मैचेली सुमरानी लाउदी लडला माइतकी। कपाल टिप्न जान्नी सबै लेखरानी बनी। कपाल टिप्न जान्नी सबै लेखरानी बनी। मुरुना धुर धुरा कठै न्याली रोए जानी। काँबाट रुडुक मार्ने बासुली चैतकी। मैचेली सुमरानी लाउदी लडला माइतकी। मैचेली सुमरानी लाउदी लडला माइतकी। भाइ मेरै मामै हुन बोलाउन आउँदैन, बोलाउन नआएपछि म माइत लाउँदैन। काँबाट रुडुक मार्ने बासुली चैतकी। मैचेली सुमरानी लाउदी लडला माइतकी। हजुर दाइ।
सीताजी, तमलाई भौती भौती धन्यवाद दिया, मौलिक गीत सुणाइदिया। जानजानी बार कक्कैलाई सम्झिने हौ?
सबै पहिले तमलाई दाइ, पल्ला खण्ड बस्या दाइलाई, मेरा माइती परिवार सबैलाई, रेडियो सेभेन स्टार सुनबर, ढोकाभीट सुनबर बस्या सबैलाई, सीता भट्ट भुणबर पछ्यान्या नपछ्यान्या सबैलाई सम्झिँदै बिदा हुन। नमस्ते।
लौ पुइ छुट्टिनु, नमस्कार। छाड्डीबारका संगी हुन् सीता भट्ट, डडेलधुराका नवदुर्गाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। अब हम तमुनसित ढोकाभीट गद्द नाइ सक्यौँ धेक्या, ढोकाभीटको समय सकिया हो भणिबर पल्ला खण्डबठे हात हलुन पस्क्या। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निउति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रममा सहभागिता जनाइबर निका निका कोसेलीका गाठा खुन्या संगीलाई लै भौती भौती धन्यवाद दिनौ। आज कार्यक्रममा सहभागिता जनाउन्या श्रोता संगीकी मौलाई जानजानी बार सम्झिलै हाल्लौ। सिर्जना बिष्ट पाटन नगरपालिका 3 गुरालीबठे आइरैथ्या, रचना महरा पुर्चौडीबठे आइरैथ्या, जगदीश बिष्ट पाटन नगरपालिकाबठे आइरैथ्या, धना भाट पाटन 9 बठे आइरैथ्या भण्या छाड्डीबारका संगी सीता भट्ट डडेलधुराका नवदुर्गाबठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट रे बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। पल्ला खण्ड बसिबर मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका झिल्क्या संगी सुरेश महरासितै मुखमणि मुखुन्डो लाइबर मोबाइलका फल्या चलौनारेका संगी, तैपाछा दाडीजुङ्गा मुसाद्दारेका संगी, गैस्ट्रिकले लादु डमडमानो होइबर लादु मुसाद्दारेका सब्बै संगीलाई हियैका कुनाबठे भौती भौती धन्यवाद दिइबर जानजानी बार तमरा माझमा गायक रामप्रसाद अवस्थीले गाएको बैतडी झाली घुमेरै आली, घोगाका रोटा छाइसित खाली बोलको यो भौती मिठो देउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनलाई निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइझौन। लौ पुइ नमस्कार।
हिटु घुम्न जानौ, हिटु घुम्न जानौ रंग।
मेरी बैतडी, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी। बैतडी जाली घुमेर आली, बैतडी जाली घुमेर आली। ओ काकारोटा छाइसित खाली, ओ काकारोटा छाइसित खाली, हे छाइसित खाली। सबै पास फेल हुन्छ भन्दा पिरतीका खेला, सबै पास फेल हुन्छ भन्दा पिरतीका खेला। हाम्रो माया बनाउँसु एकाको तिरेला, एकाको तिरेला। हिटु घुम्न जानौ, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी। बैतडी जाली घुमेर आली, बैतडी जाली घुमेर आली। ओ काकारोटा छाइसित खाली, ओ काकारोटा छाइसित खाली, हे छाइसित खाली। सिगासमा शिवको धाम धुपबत्ती बालली, सिगासमा शिवको धाम धुपबत्ती बालली। मन पडिग्या मेरी ठौर ताइ सिन्दुर हालली, ताइ सिन्दुर हालली। हिटु घुम्न जानौ, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी। बैतडी जाली घुमेर आली, बैतडी जाली घुमेर आली। ओ काकारोटा छाइसित खाली, ओ काकारोटा छाइसित खाली, हे छाइसित खाली। लाली गुराँस फुल्याकै छन्, न्याउली बास्याकै छन्, लाली गुराँस फुल्याकै छन्, न्याउली बास्याकै छन्। काली गंगा सललल हिमाल हाँस्याकै छन्, हिमाल हाँस्याकै छन्। हिटु घुम्न जानौ, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी। बैतडी जाली घुमेर आली, बैतडी जाली घुमेर आली। ओ काकारोटा छाइसित खाली, ओ काकारोटा छाइसित खाली, हे छाइसित खाली। हिटु घुम्न जानौ रंगिली मेरी बैतडी, हिटु घुम्न जानौ रंगिली मेरी बैतडी। बैतडी जाली घुमेर आली, बैतडी जाली घुमेर आली। ओ काकारोटा छाइसित खाली, ओ काकारोटा छाइसित खाली, हे छाइसित खाली।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
विकास छाडी विनाशतिर निक्काइको छ ध्यान। विकास छाडी विनाशतिर निक्काइको छ ध्यान। संसारा बानरा मुख एकै हन्या र्यान। संसारा बानरा मुख एकै हन्या र्यान। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी सुरेश महरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाई है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। हप्तामा हम 5 दिन तमुनसित ढोकाभीट गद्दाकी निउति हुनु, शनिबार एकजना पौनालाई लेबर हुनु, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमुनसित आदल कुशल गद्दौँ। तसरी सोमबारकी बसाइमा गीति रचना वाचन हुनान, डोटेली भाषाका कविता वाचन हुनान रे बुधबारकी बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान। तसरी सोमबार छाड्डी बार, महिनाका छाड्डी बारका सोमबार सर्जक विशेषका रूपमा एकजना सर्जकका मात्रै गीति रचना वाचन हुनान भने महिनाका पहिला मंगलबार ठिन्क्या गुडकी कोसेली रे तमुनले सुणुन्छौ कि दोहरा लै हम लाग्गौँ धेक्या, दोसरा आइतबार महिनाका एक मौलिक भाकामा हमले दोहोरी खेल्ल्या कार्यक्रम बनाइराख्यौँ। एक किसिमले ढोकाभीट अगाडि बड्डा बड्डा झन्ना छ। ठिन्क्या गुडकी कोसेली पस्किने जो बसाइ हुन्छी, तै बसाइमा धेक्या फाग सगुना नरन्काइबर तै दिन विशेष गरिबर हँसौने खालका के खुराक पस्किदियाले ठिन्क्या गुडकी कोसेली आजि स्वाइलो हुने थियो भन्ने किसिमको प्रतिक्रिया आइरहेछ धेक्या। क्याकि ठिन्क्या गुडकी कोसेलीका रूपमा हमले याँबठे ते कोसेली पस्किने भ्या, जो फोनका माध्यमबठे तमुनले महिनाका पहिला मंगलबारकी बसाइमा ठिन्क्या गुडकी कोसेली पस्किने बसाइमा तमुनले जो फोनका माध्यमबठे सहभागिता जनाउन्छ, तमुनले हमरा गाउँ समाजमा रहेका धेक्या जो विकृति विसंगति छन् तनलाई हटौनाकी निम्ति केन केन फाइदा पुग्द्या खालका के तै किसिमका रचना जो हमरा जो श्रोता हुनान, सुन्ने मान्स हुनान, सुन्ने मान्सुनलाई केन केन फाइदा पुग्द्या खालका रचना ल्याइदियाले तसै किसिमका